नमस्ते र साथमा कोन्निचिवा यहाँ र सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन दबाएर मेरो भिडियोहरू अपलोड हुन साथ तपाईँहरूमाझ पुग्ने माध्यमलाई चाहिँ अन गरिराख्नुहोला है त। आजको बसाइमा यहाँहरूको लागि चाहिँ नि JLPT N4 को खान्जी है त, खान्जी लेसन 19 लिएर आइसकेको छु। यो सोमातोमे भन्ने किताबको चाहिँ JLPT base क्वेसनहरू मात्रै हुन्छ र त्यस्तै खालको पढाइहरू त्यो JLPT कै इक्जाम बेस अनुसारको किताब बनेको हुनाले तपाईँहरूलाई एकदमै ओसुसुमे गर्न चाहन्छु। जसले यो जुलाईमा इक्जाम दिने सोच गरेर N4 को इक्जामको फर्म भरिसक्नु भएको छ, तपाईँहरू भरपूर मेरो साथमा बनिरहनुहोला र भिडियोहरू कुनै पनि नछुटाइकन भिडियो अन्तिमसम्म हेर्नुहोला र मेहनत गर्नुहोला। समय र पैसाको बचत गर्ने गरेर एकैचोटिमा JLPT pass हुनुपर्छ है त। आजको बसाइमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ दाई सानस्युको चाहिँ नि मुइकामे है खान्जी हो बेङ्क्यो सिमासो भन्ने टपिकमा छ। यहाँ हेर्न सक्नुहुनेछ खान्जी उमीको खान्जी छ है, समुद्र यामा छ, अनि यो सोरा छ, खावा छ है त। हितोत्सुदाके चिगाउनो वा दोरे भनेको छ है। यो मध्येमा एउटा मात्रै फरक छ अरे, त्यो के हो भन्दाखेरि के होला ल हेर्नुहोस् है त। यहाँनिरको यो चाहिँ नि तपाईँको के चाहिँ फरक छ होला त ल हेर्नुहोस् है। यो साकानाको खान्जी हो, अनि यो तपाईँको तोरीको खान्जी हो, यो घिउको खान्जी हो र यो मात्रै के हो त भन्दाखेरि चाहिँ नि यो के को खान्जी होला ल हेर्नुहोस् है। तपाईँहरू आफैले छान्न सक्नुहुनेछ। फुटैको खान्जी या इनुको खान्जी या ओकेको खान्जी के होला ल हेर्नुहोस् है। यतातिर हेर्न सक्नुहुनेछ दोबुसुनो गुरुपु देस्ने भनेको छ है। अब उसले चाहिँ तपाईँहरूलाई थोरै इक्जाम्पल दिइराखेको छ, दोबुसुनो गुरुपु देस्ने भनेको छ है। भनेपछि कुन चाहिँ होला ल हेर्नुहोस् है त, दोबुसुनो गुरुपु देस्ने भनेको छ। अब यसमा चाहिँ नि तपाईँको यो चाहिँ नि यहाँ माथि आएको भए इनु हुने थियो है, तर यहाँ तल आएको छ, त्यो भएको भएर चाहिँ नि यहाँनिर यो चाहिँ नि फुतोई भन्ने बुझिन्छ। यसलाई ई पछाडि आयो भने फुतोई है। अनि तपाईँको यो माथि आइदिएको भए इनु हुन्थ्यो, त्यो भएको भएर ठ्याक्कै मिल्थ्यो, त्यो भएको भएर नमिल्नेमा चाहिँ यो पर्छ है त। किन भन्दाखेरि यो ई एडजेक्टिभमा अरू सबै नाउन हो है। अनि यहाँ चाहिँ दोबुसुनो गुरुपु देस्ने भनेको छ है, एनिमलहरूको ग्रुप है भनेको छ है। र अर्को यहाँ तल हेर्न सक्नुहुनेछ ओबोएमासो भनेको छ है, गुरुपुदे ओबोएमासो भनेको छ है। यो चाहिँ तपाईँको ग्रुपमा सम्झ्यौँ भनेको छ होइन। यो चाहिँ तपाईँको तोरी है। तोरी चाहिँ तपाईँहरूलाई एउटा चाहिँ निवा तोरी हुन्छ, एउटा फुचुनो तोरी बर्ड है, चराहरूको ग्रुपमा चरा। अर्को छ कोतोरी भनेको सानो सानो चरा, चिबी चराहरू है, तिनीहरूलाई चाहिँ कोतोरी भन्ने गरिन्छ है त। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ है, मजाले तोरीको खान्जी चाहिँ सजिलो छ लेख्ने तरिका है, अप्ठ्यारो छैन, त्यो भएको भएर मजाले सम्झेर लेख्ने कोसिस गर्नुहोला। अनि यहाँ छ अर्को छ तपाईँको गिङ्को भन्ने छ। गिङ्को चाहिँ तपाईँको ब्याङ्क है, तपाईँहरूलाई थाहा छँदैछ भनिराख्नु नपर्ला। र सोकुदो भनेको चाहिँ तपाईँको क्यान्टिन हो है। गाक्को न सोकुदो भन्यो भने चाहिँ स्कुलको क्यान्टिन, खाइसानो सोकुदो भन्यो भने चाहिँ तपाईँको खाइस्याको क्यान्टिन है, कम्पनीको क्यान्टिन, त्यसरी चाहिँ बुझिन्छ है। कोदो भनेको चाहिँ यहाँ इङ्ग्लिसमा हेरिसक्नु भएको छ, तपाईँले कतिले बुझिसक्नु भएको होला है। अडिटोरियम भनेको चाहिँ तपाईँको यो कुनै पनि बिल्डिङ या ठुलो खुल्ला ठाउँ है, जुन खुल्ला वाइड एरिया हुन्छ, त्यहाँ चाहिँ तपाईँको अब कुनै सेरेमनी लेक्चरहरू हुने कम्पनी या स्कुलहरूको कुनै पनि फङ्सन हेल्ड हुने ठाउँलाई चाहिँ नि कोदो भनिन्छ। एउटा कोदो चाहिँ अगाडि इकीको खान्जी आउँछ, त्यो कोदो चाहिँ र उदो उगोकीको खान्जी आउँछ, त्यो चाहिँ फेरि मुभमेन्टको फरक हुन्छ है, त्यसमा चाहिँ तपाईँहरू नझुकिनु होला।
अनि तपाईँको अर्को तल हेर्न सक्नुहुनेछ बेउइन भन्ने छ हैन। बेउइन भनेको हस्पिटल तपाईँहरूलाई थाहा छँदैछ। यो यसरी यो खान्जीहरू चाहिँ एउटा एउटा याद गर्ने गर्नु होला है। न्यु इन सुरु भनेको छ, यो चाहिँ तपाईँको भर्ना हुनु है, हस्पिटलाइज हुनु। अनि दाइगाको इन भनेको चाहिँ तपाईँको ग्रेजुएट स्कुल लेखेको छ। दाइगाको इन भने दाइगाको भनेको चाहिँ 4 वर्ष कोर्स हो, दाइगाको इन भनेको चाहिँ 6 वर्ष कोर्स हुन्छ है। यो चाहिँ फरक हो है त। अनि अर्को छ तपाईँको साम्पो सुरु भनेको छ। साम्पो सुरु भन्यो भने चाहिँ तपाईँको बाहिर हिँड्नु गर्नु, बाहिर हिँड्न जानु है, वाकिङमा जानु। आरुकु भनेको चाहिँ तपाईँको वाक है, हिँड्नु है त। यसरी चाहिँ आरुकु र तपाईँको ताइहेनको हेनको खान्जी, हेङ्काको हेनको खान्जी पनि तपाईँहरू एकदमै झुक्किनुहुन्छ होला, त्यो चाहिँ नझुक्किनु होला है। अहिलेलाई चाहिँ आरुकु सम्झिनु होला। हाँसिरु भनेको छ दौडिनु है। अनि खाइगान भनेको चाहिँ तपाईँको समुद्र किनारालाई खाइगान भनिन्छ। उमी भनेको चाहिँ समुद्र भइहाल्यो। अनि तपाईँको यहाँ छ खाएरु भनेको चाहिँ घर फर्किनु है, उसलाई चाहिँ खाइरिमास भनेर भनिन्छ। यहाँ हेर्न सक्नुहुनेछ। अब खाकुनिन सीमासो भन्ने टपिकमा हेरौँ है त। यहाँ छ तपाईँको यो के हो त भन्दाखेरि घिउ उसी है। घिउ अब अगाडि आएर यो आएर पछाडि निको आयो भने घिउ निको हुन्छ भने अहिलेलाई उसी होइन। अनि अर्को छ तपाईँको तोरी है। तोरी भनेको चरा, साकाना भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि माछा हो, तपाईँहरूलाई थाहा छँदैछ। र यो के हो भन्दाखेरि इनु है, कुकुरको खान्जी चाहिँ यो हो। तपाईँले यहाँ हेर्नु भएको थियो, यहाँ फरक मात्रै के हो भन्दाखेरि यो है, फुटोइ भन्ने तल आयो भने माथि आयो भने इनु हुन्छ भनेको चाहिँ ठ्याक्कै यहाँ दिएको छ है, इनु है त। अनि यो उमी हो, यामा हो, सोरा हो, खावा हो है, भनेको चाहिँ समुद्र, पहाड, हिमाल, अनि त्यसपछि यो के भनेको छ आकाश अनि खोला नाला है। इकु भनेको जानु, कुरु भनेको आउनु, खाइरु भनेको घर फर्किनु है त। र यहाँ हेर्न सक्नुहुन्छ आरुकु भनेको हिँडडुल गर्नु, हाँसिरु भनेको दौडनु, तोमारु भनेको रोकिनु है, गिङ्को भनेको ब्याङ्क, सेकुदो भनेको क्यान्टिन, अनि बेउइन भनेको हस्पिटल, गाक्को भनेको तपाईँ हामी जाने गाक्को। र अब हामी चाहिँ रेन्स्यु गरौँ है त। रेन्स्यु चाहिँ नि इची नि साङ योङ कारा इचिबाङ इ मोनो ओ हितोचु एरान्दे कुदासाई। मोन्दाई इची सेन नो कोतोबा वा हिरागाना दे दो खाकिमास का भनेको छ है। जेएलपिटीमा पनि सेम यस्तै हो क्वेसन सोध्ने तरिका है। कति तपाईँहरूले एन्सर जानेर पनि क्वेसन सही तरिकाले पढ्न नजान्दाखेरि, सही तरिकाले तपाईँले नबुझ्दाखेरि कति एन्सरहरू तपाईँहरूले रङ गर्नुभएको हुन्छ। त्यो भएको भएर एन्सर दिनभन्दा पनि, उत्तर दिनभन्दा पहिला प्रश्नले के चाहेको छ, के सोधिराखेको छ भन्ने कुरा राम्रोसँग बुझ्नु होला है। अनि बल्ल सही एन्सर छान्न सकिन्छ है त। एक्जामको तयारी गर्ने सम्पूर्णले चाहिँ प्रश्न बुझ्न जरुरी छ है। अनि यहाँ छ इचिबाममा छ हाहा वा नानी नानी दे हाताराइतेमास भनेको छ है। आमा चाहिँ कहाँ काम गर्नुहुन्छ अरे? हामीले अघि भर्खरै पनि हेरेका थियौँ यो खान्जी चाहिँ नि। अनि तपाईँको यो पछाडिको इन भन्ने आयो भने चाहिँ एकदमै ठुल्ठुलो ठाउँहरूलाई बताउँछ। तपाईँको जस्तै एकदम ठुल्ठुलो टेम्पलहरूको छ भने जी इन भन्छ होइन, इन भन्छ। अनि तपाईँको जापानको 10 पैसा सिक्का है, 10 रुपियाँको सिक्कामा चाहिँ बेउदो इन भन्ने हुन्छ। यो इन भनेपछि अलिक ठुलै उसहरूलाई जनाउने, बिल्डिङहरू ठुल्ठुलो उसहरूलाई जनाउने कुरा हो। अनि भनेपछि तपाईँहरूले जानिसक्नु भएको छ होला यसलाई के भनिन्छ है त। यो चाहिँ नि बेउइन है। बियोइन भन्यो भने चाहिँ फेरि तपाईँको उचुकुसीको खान्जी आउँछ, त्यो चाहिँ तपाईँको फेरि ब्युटी पार्लर भनेर बुझिन्छ है। अहिले चाहिँ तपाईँको यो चाहिँ बिरामी सन्चो पार्ने बेउइन है। बेउइन भनेको चाहिँ कहाँ छ? योम्बाममा छ, नझुकिनु होला है। यो चाहिँ सानो हुनुपर्छ, यो चाहिँ नि बेउनिन भनेको छ।
अनि तपाईँको बियोनिन भनेको छ हुँदैन, बियोइन भनेको यो चाहिँ तपाईँको पार्लरलाई है, सलोनलाई चाहिँ बुझिन्छ बियोइन है। ब्योइन र बियोइन भनेको चाहिँ तपाईँको कन्भर्स यो के भन्छ प्रोनाउन्सिएसनमा एकदमै फरक छ। बियोइन ब्योइन है, यति फरक चाहिँ छुटाउनु होला हस्। अनि अर्को छ तपाईँको निबाममा छ माइनिची खाइस्या नो नानी नानी दे हिरो गोहाङ हो ताबेमास, म जस्तै रहेछ है। स्योकुदो भएको खाइस्यामा काम गर्ने व्यक्तिहरूलाई चाहिँ धेरै हेल्प हुन्छ जस्तो लाग्छ है। नत्र भने पहिला मेरो कम्पनीमा चाहिँ स्योकुदो थिएन, आफैले किनेर खानु पर्थ्यो। तर अहिलेको खाइस्या चाहिँ सबै कुरा छ, त्यो भएर एकदमै पैसाको सेभिङ हुन्छ है। तपाईँहरूले पनि काम गर्ने सिउसेको गर्ने बेलामा चाहिँ यस्तो ठाउँहरू चाहिँ खोज्नु होला है। माइनिची खाइस्या नो सोकुदो दे हिरुगोहाङ ओ ताबेमास भनेको छ है। भनेपछि तपाईँले यो अघि नै पनि सोकुदो क्यान्टिन भनेको थियो, तपाईँको कम्पनीको क्यान्टिन, कम्पनीको खाना खाने ठाउँ है, जुन जिग्योइनको लागि बन्या हुन्छ या गएको क्यान्टिन होइन। सोकुदो भनेको छ है। सुकुदो, सौदो, थाबेदो। अब यो त ताबेरको खान्जी हो के र, अब पछाडिको दो जेसुकै होला, अब ताबेरको खान्जी आउँछ भनेर नलाउनु होला है। सोकुदो भनेर च्यान्टो लगाउनु होला। एन्सर चाहिँ नि निबान हुन्छ है, सोकुदो क्यान्टिन है। साम्पाममा हेर्न सक्नुहुनेछ के छ भन्दाखेरि खाइगाङ ओ नानी नानी सिमासो भनेको छ, समुद्र किनारामा वाकिङ गरौँ भनेको छ है। भनेपछि तपाईँहरूलाई एन्सर चाहिँ नि के होला भन्नु होला। यो चाहिँ नि आरुकिमासको खान्जी छँदैछ, अनि अगाडिकोलाई के भन्छ भन्ने कुरा बुझ्नु पर्यो। खाइगाङ ओ साम्पो सिमासो है, खाइगाङ ओ साम्पो सिमासो भनेको छ है। साम्बो साम्पु साम्पो है, यस्तो हुँदैन कि साम्पो हुन्छ है, साम्पो सिमासो भनेर भनेको छ है त। अब योमबाममा हेर्न सक्नुहुनेछ नानी नानी तो यामातो दोचिरागा सुकी देसका, मिनासामा म दोचिरागा सुकी देसका। यो चाहिँ नि तपाईँको एकदमै सजिलो, यान 4 भनेपछि एकदम सजिलो है, यान 5 को जतिकै। उमी भनेको है, उमी तो यामा तो दोचिरागा सुकी देसका, यसरी चाहिँ तपाईँहरूले युज गरेर सोध्न सक्नुहुनेछ है। पढ्न जानेर मात्रै हुँदैन, कन्भर्सेसन गर्न पनि सक्नुपर्छ है तपाईँ हामीले जापानिज भाषा अगाडि बढाउनको लागि है त। मोन्दाई नि छ तपाईँको नानी नानी है, यो सेन नो कोतोबा वा दो खाकिमासका भनेको छ। यो अन्डरलाइन लगाएको हिरागाना चाहिँ यहाँ खान्जीमा के चाहिँ कसरी लेखिन्छ भनेर सोधेको छ है त। हासित्तेमो बासुनिवा मानिआवा नाइ देशो, दौडिए पनि बस भेट्न सकिँदैन होला भनेको छ है। भनेपछि तपाईँको दौडिनेको खान्जी चाहियो है। यो चाहिँ इसोते, यो यसरी चाहिँ इसोगीको खान्जी भयो, थारीमासको खान्जी हो, यो चाहिँ आशीको खान्जी छ तपाईँको। अनि यो तपाईँको एउटा मात्रै छ है। अनि त्यसपछि यो आरुकी मासको खान्जी हो तपाईँको। अब यहाँ अरू अरू केही पनि आउँदैन, खुट्टाले हिँड्ने त होला नि भनेर तपाईँले यहाँ फेरि यसमा नलगाउनु होला है। च्यान्टो हासितेमो भनेपछि गोबाङको चाहिँ नि इचिबाङ एन्सर हो। हासिरी मासको खान्जी यति सजिलो छ, तर तपाईँहरू नझुक्किनु होला है, मजाले सम्झिनु होला। हस्, हासितेमो बासनिवा मानिआवानाइ देशो भनेको छ है। अब रोकुबाङ हेर्न सक्नुहुनेछ फुयुयासुमिनी कुनिए खाइरिमास, विन्टर भ्याकेसनमा चाहिँ नि आफ्नो देश फर्किन्छु भनेको छ है। भनेपछि तपाईँको खाइरिमास भन्ने कहाँ छ हेर्नु पर्यो है। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ खाइरिमास है, एन्सर चाहिँ फोको हुन्छ है। अनि नानाबाङ हेर्न सक्नुहुनेछ सोनोकी नि कोतोरीगा ताकुसान आचुमारिमास, त्यो रुखमा सानसानो चराहरू एकदमै धेरै जम्मा हुन्छन् भनेको छ। भनेपछि तपाईँको कोतोरी चाहिँ कुन होला है? यो त सिरोतोरी भइहाल्यो, आकातोरी है, अनि तपाईँको कोतोरी भनेर तपाईँले यो र योमा एकदमै झुक्किने सम्भावना हुन्छ है। यो चाहिँ कोदोमोको यो चाहिँ बच्चामा आउने हो। अनि यहाँ चाहिँ कोतोरी भनेको चाहिँ सानो चिसाई है, चिसाई तोरी भन्नु पर्यो नि त, त्यो भएको भएर निबान चाहिँ एन्सर हुन्छ कोतोरी है। त्यो रुखमा सानो सानो चराहरू एकदम धेरै जम्मा हुन्छ भन्नु पर्यो है। अनि तपाईँको हाचिबाममा छ गिङ्को दे ओकाने हो ओकुरिमास, ब्याङ्कबाट पैसा पठाउँछु भनेको छ है। भनेपछि तपाईँको ब्याङ्कको कहाँ छ भन्दाखेरि सामबाङ है। गिङ्को दे ओकाने हो ओकुरिमास भनेको छ है। यसरी चाहिँ तपाईँहरूले अहिलेको बसाइमा चाहिने 8वटा क्वेसन गर्नुभयो, कतिवटा मिलाउन सक्नुभयो है। तपाईँहरू सबैजना जसले जापानको सुनौलो भविष्य देखेर एसएसडब्लुमा के के भिसामा आउन चाहनुहुन्छ, यानफो दिने सोचले मेहनत गर्दै हुनुहुन्छ, तपाईँहरूले मेहनत अझै राम्रोसँग गर्नुहोला। तपाईँहरूको मेहनतले खेर नजाओस्, सफलता पाओस्, तपाईँहरूको इक्जाम पास हुनुहोला है एकैचोटिमा, किनकि तपाईँहरूलाई एक महिनाले पनि जिन्दगीमा प्रगति गर्नेमा धेरै फरक ल्याउँछ। त्यो भएको भएर तपाईँहरूले यही समय हो, मजाले ध्यान दिएर पढ्नुहोला, मजाले मन सम्झिएर आफ्नो लक्ष्य, आफ्नो सपना, आफ्नो गर्नुपर्ने आफूले चाहेका कुराहरू पुरा गर्नको लागि मेहनत गर्ने समय यही हो है। अवसरको देश हो यो, अवसर छ, आएर गर्न सक्यो भने धेरै कुराहरू छ। त्यो भएको भएर तपाईँहरूले मजाले पढ्नुहोला। भिडियो सधैँ हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै माया छ, धेरै धेरै नमन छ। र जसले भिडियो हेरेर अझै सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहोला, साथमा बनिरहनुहोला। आफ्नो सपना सफलता पूर्ण पार्नको लागि चाहिँ नि आजै हातेमालो गर्दै जापानिज भाषाको अध्ययन गर्न एकदमै जरुरत छ जस्तो मलाई लाग्छ। तपाईँहरू सबैजना हातेमालो गर्दै सँगसँगै जापानिज भाषाको अध्ययन गरौँ, सपना सफलता पारौँ है, सफलता हात पारौँ। जिन्दगी जीवनयापन गर्ने क्रममा चाहिँ थोरै भए पनि आफ्नो जीवनयापन चाहिँ उकासौँ है। Thank you so much सबैजनालाई। च्यानल सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन दबाएर साथ दिनुहोला र तपाईँ जस्तै जापानिज भाषाको अध्ययन गर्न चाहने व्यक्तिहरू तपाईँहरूको वरिपरि हुनुहुन्छ भने यो भिडियोहरू सेयर गर्नुहोला, च्यानल सेयर गर्नुहोला, फ्यामिली मेम्बर बढाएर साथ दिनुहोला है त। Thank you so much सबैजनालाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा प्रियसीहरूलाई। र 皆様チャンネル登録どうぞよろしくお願いいたします。また次の動画の方にお会いしましょう。ありがとうございました。バイバイ。